यी दुई चारवटा चिज याद गर्नु भने चाहिँ तपाईँहरूको मृगौला कहिले पनि बिग्रिँदैन है। पहिलो नम्बरमा चाहिँ
समय समयमा चाहिँ पानी पिइराख्ने।
पानी चाहिँ प्रशस्त रूपमा पिउनु पर्छ। फेरि पिउने भन्दा धेरै पनि पिउने होइन, शरीरलाई चाहिने कति पिसाब हुन्छ त्यो अनुसारले चाहिँ होइन, दिनमा चाहिँ 3देखि 5 लिटरसम्म चाहिँ पानी पिउन सकिन्छ।
अनि स्ट्रेस कम लिने।
तनावहरू चाहिँ धेरै कम लिनु पर्यो है। हुन त यो तनाव नभएको जिन्दगी कसैको नि हुँदैन होइन, तनाव छँदैछ आफ्नो ठाउँमा होइन, तर तनाव चाहिँ सकेसम्म कम लिनुपर्छ।
अनि त्यसपछि सुगर र बिपी चाहिँ मेन्टेन गर्नु पर्यो।
सुगर र प्रेसर चाहिँ एकदमै मेन्टेन गर्नुपर्ने हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ हेल्दी लाइफ जिउन चाहिँ मद्दत हुन्छ।
त्यसपछि टाइममा सुत्ने, टाइममा उठ्ने चाहिँ बानी बसाल्नुपर्छ।
यो एकदमै बिजी लाइफ हो अहिलेको चाहिँ होइन। यो बिजी लाइफमा चाहिँ हाम्रो चाहिँ सुत्ने समय र उठ्ने समय एकदमै गलत भइरहेको हुन्छ होइन। त्यही भएर सकेसम्म चाहिँ समयमा सुतेर समयमा उठ्नुपर्छ, जसले गर्दाखेरि चाहिँ स्वस्थ तथा किडनी स्वस्थ हुन्छ।
अनि लास्टमा चाहिँ 3-3 महिनामा चाहिँ आफ्नो हेल्थको चाहिँ रेगुलर चेकअप गर्ने।
3-3 महिनामा चाहिँ यो किडनीको एउटा चेकअप हुन्छ, युसिआर भन्ने होइन, urine albumin to creatinine ratio भन्ने हुन्छ, जुन चाहिँ पिसाबको मार्फतबाट चेक हुन्छ होइन। यो एउटा चेक गर्नुभयो भने तपाईँको किडनीको हेल्थ चाहिँ कस्तो छ भनेर थाहा भइहाल्छ होइन। र यो कुरा चाहिँ तपाईँले याद गर्नको लागि चाहिँ भिडियो सेभ गरेर राख्नु होला।